कसले हेर्नुभयो हिजोको नेपाल र इङ्ल्यान्ड बिचको T20 world cup खेल चाहिँ? रोमाञ्चक थिएन त? जम्मा 3 पल्ट विश्व विजेता है, T20 cup 3 पल्ट जितेको विश्व विजेता इङ्ल्यान्डसँग जम्मा 4 रनले नेपाल हार्न पुग्यो, त्यो पनि जित्दा जित्दै। त्यस्तो टाइट गेम, उत्कृष्ट प्रदर्शन नेपालीहरूको। सीमित स्रोत साधनमा पनि त्यो खालको प्रदर्शन हुनु भनेको गर्वको कुरा हो हाम्रो लागि चाहिँ। हाम्रो समाजमा अहिले धर्मका, जातका कुराहरू, राजनीतिक पार्टीका कुराहरू, त यो पार्टी, म यो पार्टी, त यो जात, म यो जात, त यो धर्म, म यो धर्म भन्ने कुनै भन्ने त्यस्ता चाहिँ विभिन्न आरोप प्रत्यारोपहरू, एकअर्काप्रतिको पूर्वाग्रह, रिस, आक्रोश, आरिस, घमण्ड जुन छ नि, के तपाईँहरूले त्यो ग्राउन्डमा देख्नुभयो? के तपाईँहरूले छुट्याउनु भयो यो खेलाडी यो धर्मको, म त्यो धर्मको, यो खेलाडी यो धर्मको, यो खेलाडी यो जातको, म यो जातको, यो खेलाडी यो पार्टीको, म त्यो पार्टीको? त्यहाँ देख्नुभयो त्यो खेलाडीहरूमा? Because nation first. जुनै खेलाडीले चौका हान्दोस् या छक्का हान्दोस् या चाहिँ विकेट लिँदा होस्, नेपाली दर्शकको समर्थन, हुटिङ त्यत्तिकै थियो। यो थिएन कि यो जातको खेलाडीले चाहिँ विकेट लियो, चौका हान्यो, छक्का हान्यो र त्यो जातको नेपालीले मात्रै उसलाई समर्थन गर्यो, त्यो होइन। यो धर्मको खेलाडीले चाहिँ त्यहाँ यसरी विकेट लियो, छक्का हान्यो, चौका हान्यो र त्यो धर्मको नेपालीले मात्रै समर्थन गरेको छैन। त्यहाँ सबै नेपालीले एकै स्वरमा हुटिङ गरेको छ, समर्थन गरेको छ। त्यो भनेको के हो? नेसन फर्स्ट भने एउटा खेलले त्यसरी सबै सम्प्रदायलाई, त्यसरी सबै राजनीतिक पार्टीलाई बाँधेर राख्न सक्ने एउटा क्षमता राखेको छ भने एउटा खेलले तपाईँ हामी मस्तिष्क भएका नेपालीहरू, जो नेपाली हुनमा गर्व गर्छौँ नि, हामी नेपालीमा गर्व गर्छौँ र त हामी त्यसरी हुटिङ गरिरहेका छौँ, होइन र? त्यसरी हामी कुनै पनि खेलाडीहरू कुन जात, धर्म, पार्टी, राजनीतिक पार्टी केही पनि छुट्याइँदैन, छुट्याउँछौँ? छुट्याइँदैनौँ। हामीले छुट्याएन नि। हेर्नुहोस्, इभन त्यो स्टेडियम मात्र होइन, नेपालमा बस्ने र टिभी अगाडि बसेर हेर्ने तपाईँ हामी नेपालीले पनि त छुट्याएनौँ नि, उनीहरूको के जात धर्म, उनीहरूको के राजनीतिक पार्टी, होइन। त्यो खालको सौहार्द्रतापूर्ण क्या फर्स्ट नेसन भन्ने भित्र आत्मादेखि निक्लेको जुन थियो नि, त्यो शुद्ध त्यो चोखो नेपालीपन हो। त्यो नेपालीपन अहिले हराउँदै गइरहेको छ क्या। अब यो चुनाव आउँदैछ, नेपालीले चाहेर होस् या नचाहेर होस् यो चुनाव हुँदैछ। यहाँ नेपालीले चाहेर कहिले पनि चुनाव भएको छैन, नेपालीले चाहेर कहिले पनि संविधान बनेको छैन। किन यो तपाईँ हाम्रो कमजोरी हो। जसरी ती खेलाडीहरूले नेसन फर्स्ट भन्ने खेलेर सबै नेपालीहरूले एक सूत्रमा बाँध्ने काम गरेको छ नि, तपाईँ हामी कुनै पनि राजनीतिक पार्टीमा संलग्नता भएको भए पनि, हामी कुनै पनि राजनीतिक पार्टीमा सक्रिय भएको भए पनि हाम्रो एजेन्डा भनेको फर्स्ट नेसन हुनुपर्छ कि पर्दैन? तर भइरहेको छैन।
त्यसैले वैदेशिक हस्तक्षेप नेपालमा लामो समयदेखि भइरहेको छ। हामी सबै नेपालीको एजेन्डा नेसन फर्स्ट, हामी सबै राजनीतिक पार्टीको चाहिँ एजेन्डा नेसन फर्स्ट हुन्थ्यो भने नि आज यो 60,000 भन्दा बढी वर्ग किलोमिटरभन्दा बढी जुन सिमाना मिचिँदा पनि तपाईँ हामी नेसन फर्स्ट भनेर एक सूत्रमा बाँधिन सकेको छैन, हो कि होइन? त्यही भएर फागुन 21 गतेको चुनावमा आत्मादेखि आत्मालाई साँची राखेर तपाईँहरूले नेसन फर्स्टको नारा सहितको चाहिँ मतदान गर्नुहोस्। जय नेपाल, जय जनता।